नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, म आज तपाईहरूमाझ यस्तो दुःखद घटनाको एउटा भिडियो लिएर उपस्थित भएको छु, जुन बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 9 र 8 मा भएको यो घटना हो, जुन घटना भुजी खोलामा झरेको पहिरोले गर्दाखेरि बाढी आएको छ, जुन बाढीले ढोरपाटन 8 र 9 का तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूको घर बगाएर लगेको छ, जसले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरू बेपत्ता हुनु परेको छ। 40 जना भन्दा बढी मानिसहरू बेपत्ता छन्, जसले गर्दाखेरि प्रहरीहरू, सुरक्षाकर्मीका सम्पूर्ण अङ्गहरूले यस क्षेत्रमा उपस्थित भएर खोजी कार्य गरिरहेका छन् र यस दुःखद घटना हो। यो सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोला, मैले सबै कुराहरू समावेश गर्ने प्रयास गरेको छु।
हेर्नु त यहाँ कति ठुलो यो सही के अरे यसलाई अडिकारीचर भन्छ। यहाँ चाहिँ क्षति पुर्याएको छ।
ल नमस्कार सबैजनालाई। म आज यस ढोरपाटन नगरपालिका 7 र 8 मा ठुलो भीषण मानवीय क्षति भएको छ र हामी आज त्यहाँ त्यो घटनामा जाँदैछौँ। हामी दुई तिनजनाको टिम छौँ।
यहाँ बाटो नै पूर्तिबाङ ढोरपाटन जोड्ने बाटो नै यहाँ हिजोको पहिरोले विस्तारित पारेको छ, बिगारेको छ, बस्तीहरूलाई नै पनि जोखिममा पारेको छ। हेर्नुहोस् यहाँ घरको नजिकै आइपुगेको छ यहाँ पहिरो होइन, बाढी। हेर्नुहोस् यहाँनिर खोला खेत भएको स्थानतर्फ यो डाइभर्ट भएको छ। खास खोला उतातिर परदेखि बगेको हो, तर अहिले हिजोको उसले गर्दाखेरि यतातिर डाइभर्ट भएको छ। हेर्नु त यहाँ एकदमै उत्पादनमा यहाँ क्षति पुऱ्याएको छ, धान उत्पादनमा। के रौडा कस्तो, के रौडा कस्तो, के बुढाको तिमीले त्यस्तो भनेको? हेर्नुहोस् यहाँ बिजुलीको पावर हाउसमा पनि यहाँ बाढी बसेको छ। धेरै घरहरूको छेउछेउदेखि यो बाढी हिजो आएको देउराली, ढोरपाटन देउरालीदेखि आएको बाढीले धेरै क्षति पुर्याएको छ। हेर्नु त यहाँ घरहरूकै छेउमा नजिकै आइपुगेको छ यो पहिरो। हेर्नु त बाढी। यो दोगाडी अलि माथिको घर हो। यहाँ चाहिँ घरलाई पूर्ण रूपमा क्षति पुर्याएको छ। र छेउको घरलाई चाहिँ आंशिक रूपमा यहाँको मान्छेहरू चाहिँ, यहाँको घरको मान्छेहरू चाहिँ बाँच्न सफल हुनुभएको छ। हेर्नु त यहाँ यो त पूर्ण रूपमा क्षति भइसकेको छ यहाँ यो बाढीले। हेर्नु त यो घर चाहिँ आंशिक रूपमा उँधो साइडको तल साइडको चाहिँ केही क्षति पुर्याएको छ। यहाँ घर नै आंशिक रूपमा घरहरू
यो जान्छ अब, ठुलो जान्छ नि त यो। गइसक्यो रहेछ त।
डुबिसकेको छ।
त यहाँ हेर्नु त घर। यहाँ चाहिँ एकजना युवालाई, उहाँ चाहिँ घाइते जस्तै हुनुहुन्छ, उहाँ चाहिँ हिजोको पहिरोदेखि भाग्दाखेरि घाइते हुनुभएको, उहाँ चाहिँ हिजो पहिरो बाढी आउँदाखेरि भाग्दाखेरि घाइते हुनुभएको भन्ने कुरा यहाँ युवाहरूले गर्नुभएको छ। गाडी हाम्रो साथी विश्राम छन्त्याल र प्रेम खत्री र म साथमा छु। हामी अहिले चाहिँ दोगाडी भन्ने ठाउँदेखि अलि माथितिर बुबाङको नजिक नजिक छौँ होइन। यहाँ अब एउटा हामी अलि ढिलो भएको छ। हामी यहाँ घाइतेलाई दिँदै हुनुहुन्छ। एउटा महिला हुनुहुन्छ, उहाँ हिजोकै बाढीको कारणले गर्दा घाइते हुनुभएको भन्ने हामीलाई लागेको छ। हेर्नुहोस् त, यस्तो बिजोग छ कि यहाँ एउटा घरलाई एकदमै तटको क्षेत्रमै, खोलाको छेउमै किनारमै रहेको घरलाई उतातिरबाट आएको पहिरोले केही गर्न सकेको छैन, किनकि त्यो घर विपरीत यसको डिरेक्सन यसको ऊबाट विपरीत भएको कारणले गर्दाखेरि खोला बग्ने एउटा हुन्छ नि डिरेक्सनमा त एउटा विपरीत भएको कारणले घर चाहिँ केही पनि हुन सकेको छैन। तपाईँको बहिनीको घरको होइन? ए मतलब उहाँहरू चाहिँ केही भएन उसले? ए त्यो मान्छेहरू जुन मरे नि बगायो नि, त्यो कति मतलब त्यो उहाँको घरदेखि माथि उँधो हो? ए उँभै हो। हस्। दुनै पँधेरा, त्यसपछि त्यो अरू ठाउँ त्यो माथिको ठाउँले के भन्छ अरू? सुब्राङ। अनि अर्को त्यो ठाउँका घरहरू नजिक नजिक खोलाको नजिक भएका घरहरूको त्यस्तो भयो होइन? हजुर हजुर हस् हस् हस्। दर्शक महानुभावहरू, यो घटना चाहिँ बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 8 र 9 देखि हिजो मतलब मिति 2077 भाद्र महिनाको 17 गते राति 11-12 बजीतिर करिब 11-12 बजीको समयमा अविरल वर्षाको कारणले गर्दाखेरि ढोरपाटन देउराली नजिकदेखि यो झरेको पहिरोले गर्दाखेरि झरेको पहिरो र बाढीले खोलाले ल्याएको बाढीले यो ढोरपाटन नगरपालिकाको वडा नम्बर 8 र 9 को सुप्राङ, दुनै पदरा लगायतका आसपासका क्षेत्रहरूको घरहरू, तटीय क्षेत्रमा रहेका घरहरू बगाउँदाखेरि लगभग 2 दर्जन जति घरहरू बगाएका छ, यो बाढीले बगाएको छ। जसले गर्दाखेरि दर्जनौँ मानिसहरू बेपत्ता छन्। केही मान्छेहरूको शव फेला परेको छ र प्रहरी र सशस्त्र प्रहरीले ती शवहरू ती बेपत्तामा परेका शवहरूको खोजी कार्य रहेको छ र टोलीहरू माथि गइसकेको छ र हामी अहिले बोबाङको नजिक नजिक हामी जाँदैछौँ। हेर्नुहोस्, तपाईँहरूले पनि देखिरहनु भएको छ यो दृश्यहरू। खोला यो बाढी थुनिएको छ, माथि यो 8-9 नम्बरको पहिरो जहाँ पहिरो गयो त्यहाँ बाढी मतलब त्यहाँ खोला थुनियो। खोला थुनिएको कारणले गर्दाखेरि त्यहाँ केही तल्लो पर्न गयो खोला। त्यसले गर्दाखेरि त्यहाँ तल्लो परिसकेपछि त्यो एकैसाथ फुट्दाखेरि ठुलो मात्रामा वारपार यो खोलामै नअट्ने किसिमको एउटा बाढी आयो। त्यसले गर्दाखेरि धेरै क्षेत्र खेतीयोग्य जमिन मात्रै नभएर घरहरू, त्यसै गरी मानिसहरूलाई बेपत्ता बनाएको छ यो पहिरोले। हामी एकदमै दुखित भएका छौँ। यो घटना जुन घटना घटेको छ यो एकदमै दुःखद घटना हो। हेर्नु त, घरको नजिकै बाढी आएको छ कि त्रास धेरै छ। हेर्नु त है, बिजोग बनाएको छ। हेर्नु, घर नजिकै पुगेको छ त्यहाँनिर। यो बोबाङको दृश्य हो। हिजो मात्रै बाढीले ल्याएका यो तटीय क्षेत्रका घरहरूलाई केही घरहरू बगाएको छ। लगभग धेरैभन्दा धेरै घरहरू 70 जति घरहरूको परिवारसहित घर बगाएको छ। त्यो आर्मीका जवानहरू उहाँहरू पनि आउनुभएको रहेछ यहाँ। उहाँहरू पनि फर्किने क्रममा हुनुहुन्छ। लगभग प्रायः जसो मान्छेहरू माथिसम्म गएर फर्किसकेका छन्, फर्किँदै गरेका छन् कोही साथीहरू, कोही मान्छेहरू। आर्मीको टोलीहरू पनि ठुल्ठुलै पद धारण गरेका पदाधिकारीहरू पनि फर्किसक्नु भएको छ। तर हामी चाहिँ जाँदैछौँ। हेरौँ अब वास्तविक मान्छेहरू बसेको बस्ती बगाएको ठाउँ कस्तो छ, हामी तपाईँहरूलाई देखाउनेछौँ। यो दृश्य हो, हेर्नुहोस् यहाँ खोला घरभन्दा यता बाटो हुँदै आएको रहेछ। हेर्नु त दाउराहरू कति ल्याएको छ, हेर्नु त। हेर्नुहोस्, यो मोटर बाटो हो, यो ढोरपाटन जाने मोटर बाटो यहाँ माथि चढेको छ। हेर्नु त यहाँ, हेर्नु त यति ठुला रुखहरू पनि आएको रहेछ। हेर्नुहोस्, हेर्नु त यति घरकै नजिक आइपुगेको रहेछ। यो बोबाङको वडा नम्बर 8 हो। यहाँका मान्छेहरू भागिसक्नु भएको छ। यो बोबाङमा रहेको पावर हाउस हो। हेर्नु त, पावर हाउसको पहिरोले यस्तो बनाइदिएको छ। हेर्नु त, भित्रको कुनै पनि टर्बाइन, जेनेरेटर, डाइनामहरू पनि कामै नलाग्ने अवस्थामा छ। हेर्नु त, यति जोक बनाइदिएको छ। सायद यो यहीँको पावर हाउस हो। यो भुजिखोला पाँचौँ लघु जलविद्युत आयोजना बोबाङको हो यो। हेर्नु त, एउटा बाइक पनि यहाँ बाढीले ढालेको छ। हेर्नु त, यति बिजोग पारेको छ कि खोला नजिक आइपुगेको छ यसको बाढी। यस्तो बिजोग बनाएको छ मान्छेहरू।
हामी चाहिँ अब जाँदैछौँ होइन, पर माथि पुगेर पनि हेरेर फर्किनु भएको छ। अगाडि प्रेम खत्री गाउँपालिकाको, निसीखोला गाउँपालिकाको प्रमुख चढ्ने गाडीको उहाँ ड्राइभर हुनुहुन्छ र निकै हिलाम्य छ बाटो। यति दुःखमा कष्टका साथ धेरै मान्छेहरू माथि आएर पनि कोही फर्किसक्नु भएको छ। हामी चाहिँ जाँदैछौँ जो ढोरपाटन नगरपालिका वडा नम्बर 9 र 8 मा जुन एउटा ढोरपाटनकै नजिक उत्तरगङ्गादेखि अलि वर देउराली नजिकदेखि यता पूर्व बग्ने भुजी खोलामा खसेको पहिरोले स्यारतुङ, दुने पँधेरा लगायतका ठाउँका तटीय क्षेत्रमा रहेका बस्तीहरूलाई बगाएको छ। जुन 37-38 जना मान्छेहरू बेपत्ता भएका छन् र केही मान्छेहरूको शव फेला परेको छ र हामी त्यही यति जोखिमपूर्ण यात्रामा छौँ। हेर्नु त, कुनै विकल्प नभएको कारणले गर्दा यसरी झुन्डिएर जानुपर्ने बाध्यता छ। यहाँ हेर्नुहोस्, मोटर बाटो सबै खोलाले बगाइदिएको छ। हेर्नुहोस्, हामी यसरी अप्ठ्यारो बाटोको सामना गर्दै, यी बाटोहरूलाई पार गर्दै जुन घटना स्थल हो त्यहाँ जाने हामी प्रयास गरिरहेका छौँ। हामी हिँडिरहेका छौँ। हेर्नुहोस्, खोला भुजी खोलाले बाटोहरू पनि अवरुद्ध, सम्पूर्ण बाटोहरू विभिन्न ठाउँहरूमा बाटोहरू भट्काएको छ, बगाएको छ। एकदमै चिप्लो छ बाटो। यस्तै बाटोमा पनि हामी हार नमानिकन वास्तविक धेरै बस्तीहरू बगाएको स्थानतर्फ हामी जाँदैछौँ। अगाडिमा प्रेम खत्री, निसीखोला गाउँपालिकाका ड्राइभर यता मगर भाइ हुनुहुन्छ, त्यसपछि विषम सन्त्याल हुनुहुन्छ अगाडि र म स्वयं अशोक सन्त्याल हामी अगाडि बढिरहेका छौँ। हेर्नु त कस्तो छ कि उस्तै मान्छे यस्तो बाटोमा हिँड्न पनि मुस्किल पर्छ, तर हामी चाहिँ आँट गरेर हिँडिरहेका छौँ। हेर्नु त बाटो कति अप्ठ्यारो छ। यहाँदेखि फुत्किने हो भने हामी सिधै खोलामा हो जाने, नम्बर अन्य ठाउँमा कुनै त्यस्तो ठाउँ छैन। हेर्नुहोस्, अहिलेको मोटरमा त कुनै पनि अवश्य छैन यहाँ। हेर्नु त, मोटर बाटो, पैदल यात्री हिँड्ने बाटो पनि छैन, घोरको बाटो, गोरेटो बाटो, कुनै पनि बाटो छैन। हेर्नु त यी यहाँनिर यो जुन तपाईँहरू देखिरहनु भएको छ, जुन खोला हिँडिरहेको छ, खोला बगिरहेको छ, त्यस ठाउँमा मोटर बाटो थियो। हेर्नुहोस्, मोटर बाटो यस्तो भएको छ यहाँ। हेर्नु त, हामी बारीको बाटो हिँडेका छौँ। यो बाटो होइन, यो हिजोको पहिरोले गर्दाखेरि, हिजोको पहिरोले बाढी ल्याएको कारणले गर्दाखेरि हामी ती बाटोहरू, हिँड्ने बाटो, मोटर बाटोहरू अवरुद्ध परेको कारणले हामी बारीको बाटो, वैकल्पिक बाटोको रूपमा हामी पैदल यात्रा गरिरहेका छौँ। निकै कठिनपूर्ण यात्रा हो यो, र पनि हामी अगाडि बढिरहेका छौँ। हेर्नुहोस्, त्यो घरको नजिकै यो खोलाले आएको बाढी पसेको छ। हेर्नु त, ममला किन ब्याट्री के अरे पेट्रोल भ्याइयो र पाइन्छ र यहाँ? विश्राम सन्देल पनि हुनुहुन्छ। कुनै थकानको महसुस गर्नुभएको छैन। अन्त घरहरू पनि नजिकै गएको छ। 9 नम्बरको वडा कार्यालय जुन वडामा अहिले हरिघरती मगर हुनुहुन्छ वडा अध्यक्ष, उहाँको वडा कार्यालय नजिक आइपुगेको छ। र यहाँनिर निसीखोला गाउँपालिका मात्रै नभएर प्रदेश सरकार, प्रदेश सभा, बागलुङ जिल्ला प्रदेश निर्माण। ल हामी चाहिँ यो हिजो 77 साल भाद्र महिनाको 17 गते राति करिब 11-12 बजेको समयमा माथि के भन्छ यो बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाको वडा नम्बर 9 यो ढोरपाटन भ्यालीदेखि अलि नजिक देउरालीदेखि यता पूर्व बग्ने यो भुजी खोलामा झरेको पहिरोले ल्याएको बाढीले गर्दाखेरि यो दुनै पँधेरा भन्ने ठाउँमा धेरैभन्दा धेरै घरहरूलाई क्षति पुर्याएको छ। यी हेर्नु त यस्तो छ दृश्य। यही दुनै पँधेरा भन्छ। सबैभन्दा बढी घर र सबैभन्दा धेरै मान्छेहरू यसै ठाउँको बगाएको छ। पक्कै पनि हामी नजिकै जुन यो के भन्छ यो दुनै पँधेरा भन्छ यसलाई, यो वडा नम्बर ढोरपाटन नगरपालिका बागलुङ जिल्लाको वडा नम्बर 9 मा रहेको यो दुनै पँधेरा हो। यो हामी अगाडि जाँदैछौँ। यस ठाउँदेखि धेरैभन्दा धेरै घरहरू बगाएर मान्छेहरू पनि लगभग धेरै जसो यसै ठाउँका बगाएको छ। मतलब यो ठाउँले के भन्छ अरे?
जम्मा 3 जना हो। यो लाखुरी
लाकुरी है। ए दुनै पँधेरा चाहिँ होइन यो?
होइन, दुईटा परेर ऊ माथि पर्छ, ऊ हो त्यो ढुस्काको कोठामा पर्छ।
ए हजुर हजुर, त्यहाँ
र यो उहाँ पर्छ, यो ठुलो ढुस्काको यताबाट पर्छ, ऊ हो त्यो सेतो ढुङ्गा र यसलाई लाखुरी भनिन्छ।
हजुर हजुर, ए लाकुरी।
र यबाट 3 जना गयो।
यहाँ कति घर बगायो यहाँको?
यसमा चाहिँ अब तपाईँको भन्यो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 घरको हो लगभग।
मतलब 13 घर बगायो यहाँ लाकुरी भन्ने ठाउँदेखि होइन? अनि यहाँको मान्छेहरू कतिजनालाई बगायो?
हजुर हजुर, 13 होला। 3 जना।
3 जनालाई।
3 जना।
अरू तपाईँहरू के, तपाईँहरू पनि?
हामी पनि उहीँ हो, सुतेको थियौँ चाहिँ थियो।
हजुर हजुर। अनि
तर कुरा के भयो भने हामी चाहिँ अब हल्का हाम्रो माथिबाट फोन नलागेको भएपछि हामी पनि सबै जाने हो।
हजुर
र उहाँ चाहिँ यो त्यो दुरा परेर भन्ने ठाउँमा त्यहाँ चाहिँ उहाँबाट फोन आयो।
हजुर हजुर।
फोन आउँदाखेरि एकदम ठुलो खोला आउँदैछ, तपाईँहरू जोखिम छ, तपाईँहरू जोगिएर बस्नुहोस् भन्दा बित्तिकै हामीले सिर्फ त्यसले भनिँदा बित्तिकै र हामी यता पार गर्दा बित्तिकै आइहाल्यो।
ए अनि त्यो 3 जना
हामीले त्यहाँ चाहिँ हामीले एउटा सिउँ पनि, सिउँ एउटा चाहिँ जुत्ता चप्पल पनि निकाल्न पाइयो, सब गयो।
ए तपाईँ
होइन, अरू थिए, यस्तो भयो, त्यो दुईजना चाहिँ आमा छोरा हुन्, आमा छोरा चाहिँ त्यहाँ रहेछन्, तिनी भित्र रहेछन्।
हजुर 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 हजुर।
र एउटा चाहिँ पाहुना थियो उहाँको, के अरे हत्याको, हजुर हत्याको
ए ए त्यो हतियाको पाहुनाले बगायो होइन?
घुम्न आएको पाहुना
घुम्न आउने पाहुना।
एक
4 जना थिए जम्मा। 4 जना हुनाले 3 जना यो बाटोबाट यता गरेछन्, अरू उसले चाहिँ म बाइकमै जान्छु भन्ने कोसिस भएछ उसलाई,
हजुर
त्यो मान्छे हटियाको पाहुना
त्यो मान्छेलाई, त्यही पाहुनालाई। यिनीहरू यो बाटो यता आइछन्, त्यो मान्छेले म यही बाइकै लिएर यता जान्छु भन्ने विचार भएछ।
हजुर।
त्यो गर्दाखेरि उनले बाइक मोड्दा मोड्दै टिपो सबै त्यो 9 लाखको।
बाइक चाहिँ ए भनेपछि त्यो बाइक छोडेर म भाग्छु, ज्यान बाइक भन्दा ज्यान ठुलो भनेर म
तिनी चाहिँ बचे, बाइक छोडेर भाग्ने होला, यहीँ निकाल्ने होला, एमा
हजुर हजुर।
तपाईँहरू सँगसँगै भाग्नुभयो उहाँहरू?
यहाँको छोरा सँगै हो, सबै छ, सबै छ। र जुन त्यो बाइकसितै म यतै जान्छु भन्ने मान्छेलाई उसलाई लगो।
ए
र तिनी त्यो दुई आमा छोराको सब उनले हामीले चिल्लाबिल्ला त गरेको हो, तर तिनले अफसोस उयो पाइनन्, समय पाइनन्, समय पाइनन्।
मतलब तपाईँहरूको खबर पाएनन् भनौँ न होइन? हजुर
समय पाइँदैन अब आइहाल्यो।
उनीहरू अलि माथि हुन्, हामी अलि तल थियौँ।
हजुर।
उनकोमा घरमा त्यो भल आउँदाखेरि, यो तुफान आउँदाखेरि हामी चाहिँ निकालिसकेको थियौँ।
ए
अलि जान्ने सुन्दैन थिए, अलि जरी
ए
थोरै पिएको पनि थिए।
माथि थियो
त्यो गर्दाखेरि हामीले त्यो यो ठाउँमा 13-14 घर गयो र 13-14 घरमा हामीले एउटा चाहिँ सिउको टुक्रा पनि निकाल्न पाइयो।
एकदम दुःखद घटना भयो।
कति बजेतिरको कुरा हो?
11 बजे।
11 बजे।
हजुर, ट्याक्कै 11 बजे।
भनेपछि यो ठाउँको 3 जना मात्रै हो, अरू ठाउँ धेरै सबैभन्दा धेरै मान्छेहरू त माथिदेखि उ गर्यो होइन, बगायो।
माथिदेखि माथिदेखि यस्तो छ, माथिदेखि नै एक घरको 2 जना, एक घरको 3 जना, एक घरमा 8 जना, एक घरमा 3 जना लेडिस र त्यति भयो।
हजुर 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 हजुर
र फेरि डुवाल भन्ने ठाउँमा एकै घरमै गई 5 जना, दुईटा लोङ छोरा, तिनवटा लोङ छोरा, दुईटा लेडिस।
हजुर हजुर हजुर। अनि यहाँ चाहिँ अब त्यस्तो भयो राति, अब तपाईँहरू भागाभाग गर्नुभयो, तपाईँहरू बस्नुभयो। र अर्को के छ भन्नुहुन्छ भन्दाखेरि अब त्यो खबर त अब रातिको कुरा हो त्यो कुरा।
हजुर हजुर।
अब त्यसपछि खबर भयो, त्यसपछि पुलिसहरू आएर यहाँ जुन कति
बिहान पुलिस त हजुर आफ्नो 9-8 बजेतिर बल्ल आउनुभयो।
हजुर कति टोटल कतिजना जति बेपत्ता भयो यहाँ?
बेपत्ता भनेको अहिले चाहिँ कसैले भन्दैछन् 38 जना, कसैले भन्दैछन् 32 जना।
ए
त्यो भेट्टा पुरा भेट्टाइएको छैन।
अहिलेसम्म कतिवटा शव भेट्दैछ?
अहिले चाहिँ तपाईँको त्यस्तै 7-8 त भेट्यो होला, होइन 7-8 जना मात्रै भेट्यो।
ए सबलाई कहाँ राख्ने काम भएको छ? यो पोस्टमार्टमको लागि राखिएको छ कि के कसो छ?
खै सर, त्यो त अब हामी पारी थियौँ, त्यो यता कुरा बुझ्न पाइएन।
हजुर। ए
हामी पारी पारीमा थियौँ, पारी पारीबाट यताबाट भला आयो जाने ठाउँ थिएन, त्यो भएर हामी म पुल डरी त्यता गइयो र यता चाहिँ हामीले कुरा बुझ्न पाइएन।
हजुर हजुर। ठिकै छ, तपाईँहरूले जसरी भए पनि आफ्नो ज्यान बचाउनु हो त्यही खुसीको कुरा होइन। घरहरू त अब पछि कमाए पनि त्यो घरहरू बन्छ होइन।
हजुर हजुर हजुर।
ठिकै छ, हवस् हुन्छ, तपाईँको कुरा राख्नुभयो।
हस् सर, अब के गर्ने हामी।
ल हजुर, हामी भर्खर मात्र इन्टरभ्यू लिएका थियौँ। उहाँ यसै यो लाकुरी भन्छ यसलाई, यो लाकुरी भन्ने ठाउँको, लाकुरी भन्ने ठाउँको हामी लगभग यो ठाउँको 3 जना, 2 जना आमा छोरी र 1 जना हटियादेखि यो ढोरपाटनतिर घुम्न आउनुभएको एउटा पाहुना, उहाँ चाहिँ बाइकमा म मेरो बाइक स्टार्ट गरेर म भाग्छु भन्ने सोचले गर्दाखेरि उहाँ बाइक स्टार्ट गर्दै गर्दाको क्रममा उहाँले चाहिँ त्यो माथिदेखि आएको बाढीले भेटेर बगाएर लगेको हो भन्ने कुरा हामीले सुन्नमा आएको छ। पक्कै पनि अब बिजोग छ, हेर्नुहोस् यस्तो अवस्था छ। यहाँका घरहरू पूर्णै रूपमा ध्वस्त भइसकेका छन् बाढीले गर्दाखेरि। हेर्नु त, पहिले गाडी हिँड्ने ठाउँमा यसले खोला हिँडिरहेको छ, देखिरहेका छौँ। यहाँका मानिसहरूले आफ्नो बचेका केही सामानहरू स्याहार्दै हुनुहुन्छ। 3 जना यो ठाउँदेखि 3 जनाको बाढीले बगाएको छ। उहाँहरू बेपत्ता हुनुहुन्छ। उहाँहरू पक्कै पनि जीवित त हुनुहुन्न। उहाँहरू कुन ठाउँमा लगेर राखेको छ, कुन खोलाको किनारमा फालेको छ भन्ने कुरा अझ पनि प्रहरीले केही शवहरू भेटाएको छ, तर पहिचान हुन निकै मुस्किल छ। कसैको टाउको छैन, कसैको हातहरू छैन, कसैको कुनै शरीरको अङ्ग छैन। त्यस्तो अवस्थामा शवहरू भेटिएको छ भन्ने एउटा सूचना हामीले पाएका छौँ। यस्तो दुखान्त घडीमा उहाँहरू आफ्नो बचेको केही आंशिक घरका केही काम लाग्छ कि भनेर केही सामानहरू निकाल्दै हुनुहुन्छ। हेर्नु त, यो पक्कै पनि ढोरपाटन नगरपालिका वडा नम्बर 9 मा रहेको लाकुरी भन्ने ठाउँ हो यो। हेर्नु त, यस्तो बिजोग छ। हेर्नुहोस्, घरभित्रै यो बाढी पसेको छ। हेर्नुहोस्, यो बाख्रालाई बाढीले च्यापेर मृत्यु भएको छ, जिउँदै भाले भेटिएको छ। हेर्नु त, हेर्नुहोस् घर, यो लाकुरीको घर हो। हेर्नुहोस् यस्तो बाटो हिँड्नुपर्ने त बाध्यता छ, किनकि बाटोहरू सबै पहिरोले बाढीले बगाएको छ।
किन दलाल चाहिँ?
हेर्नुहोस् यस्तो अप्ठ्यारोमा उहाँहरूले भारी बोकेर आउनुहुन्छ। हेर्नुहोस् यस्तो बाटो हिँड्नु परेको छ। विद्यालयलाई पनि यहाँ क्षति पुर्याएको छ। हेर्नु त, हेर्नुहोस् यो लाकुरीदेखि अलि माथि केही माथि नजिकको यो दृश्य हो यो। यहाँ हेर्नुहोस् मोटर बाटोको कुनै अवशेष छैन। यहाँ सबै मोटर बाटोहरू पूर्ण रूपमा क्षति पुर्याएको छ।
लगेर
हेर्नु त, ए तिनका छानाहरू लगायतका विभिन्न घरका फर्निचरका झ्यालढोकाका काठ हामी खोलाको बिचमा देखिरहेका छौँ। हेर्नु त, खोला अहिले 18 गते, हिजो राति 17 गतेको राति गएको यो पहिरो हो, जसले अहिलेसम्म यो खोला धमिलोको धमिलै छ। हेर्नु त, यहाँ दाउराहरू यो मोटर बाटोमा ल्याएको छ। त्यहाँ एउटा बिजुलीको पोल छ। हेर्नुहोस् यति राम्रो विद्यालयलाई, सायद यो विद्यालय आधारभूत विद्यालय हुनुपर्छ।
यो चाला कहीँ छ।
यो पसलको चामलको बोरा हो यो। चामलहरू,
राम्रो थियो दाइहरू त
चामल एकदम ठिकै छ, तर के गर्ने यस्तो छ,
पुरा राम्रो थिएन।
के गर्ने अखाद्य भइसकेको छ। हेर्नु त, यो विद्यालयलाई नि क्षति पुर्याएको छ। खोला अझै धमिलै धमिलो छ। हेर्नुहोस् मोटर बाटोमा यस्ता घरका काठहरू यहाँ ल्याएको छ। हेर्नुहोस् यस्तो बनाएको छ टोइलेट, घरहरू डुबानमा पारेको छ पूर्ण रूपमा। राम्रो घर। हेर्नुहोस् यहाँ बाइक पनि बाढीले गर्दाखेरि बाइकले पनि यहाँ बाढीले बगाएको छ। हेर्नुहोस् घरहरू यस्तो दुःख देखिएको छ एकदमै। हेर्नु त, हामी यस्तो कठिन पनि यात्रामा छौँ। प्रेम खत्रीले फुर्तीका साथ हिँडिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। विषम सन्तेल पनि यहाँ फुर्तीका साथ अगाडि बढिरहनु भएको छ। हेर्नु त, मोटर बाटो हो, तर पनि यहाँ बाढीले हिलाम्मे बनाएको छ। दुने बजार भन्छ यसलाई। यहाँभन्दा धेरै माथि पहिरोदेखि धेरै माथिदेखि झरेको हो, पहिरोले बाढी खोला थुनेर बाढी आएको हो। हेर्नुहोस् त, लगभग धेरैभन्दा धेरै मान्छेहरूले ज्यान गुमाउनु परेको छ, बेपत्ता भएको छ यो पहिरोको कारणले गर्दाखेरि। पक्कै पनि दुने बजार हो यो।
यहाँ सबैभन्दा धेरै यहाँभन्दा माथितिरका मान्छेहरूले पहिरोमा परेर बेपत्ता हुनु परेको छ, ज्यान गुमाउनु परेको छ।
यो हो स्वाँदीको खोला। अहिले सबै एकदम क्षति पुऱ्याएको छ। ल हेर्नु होला, यो मुसुरी जाने पुल पनि एकदम तहसनहस भएको छ। यो हो स्वाँदीको खोला। अहिले सबै एकदम क्षति पुऱ्याएको छ। ल हेर्नु होला, यो मुसुरी जाने पुल पनि एकदम तहसनहस भएको छ।